नेपाली कथा जादुई वनको गुप्त खजाना, मायाको खोज। कुनै समय हरियाली पहाडहरू र चम्किलो नदीको बीचमा बसेको एउटा सुन्दर गाउँ थियो। त्यहाँ माया नाम गरेकी एक युवती बस्थिन्। उज्यालो मुस्कान भएकी माया सधैँ साधारण कुराहरूमा सुन्दरता फेला पार्थिन्। उनी आफ्नो सानो बगैँचामा काम गर्न र आफ्ना छिमेकीहरूलाई मद्दत गर्नमा व्यस्त रहन्थिन्। एक दिन घाम लागेको बेलुकी माया नयाँ फूलहरू रोप्दै थिइन्। उनले माटोमा आधा गाडिएको एउटा पुरानो नक्सा देखिन्। चासोले भरिएकी उनले नक्सालाई सावधानीपूर्वक खोलिन् र पत्ता लगाइन् कि यो नक्साले जादुई वनको गहिराईमा लुकेको खजाना देखाउँछ, जुन थोरैले मात्र अन्वेषण गर्ने हिम्मत गर्थे। नक्सामा प्राचीन रुखहरू, घुमाउरो बाटाहरू र एक चम्किलो झरना अङ्कित गरिएको थियो। जिज्ञासा र साहसले भरिएकी मायाले नक्सालाई पछ्याउने निर्णय गरिन्। उनले आवश्यक सामग्रीहरू भएको एउटा सानो झोला प्याक गरिन् र भोलिपल्ट बिहानै निस्किन्। गाउँलेहरूले उनलाई प्रशंसा र चिन्ताको मिश्रणमा हेरिरहेका थिए, किनकि जादुई वनलाई सुन्दर र खतरनाक दुवै रूपमा चिनिन्थ्यो। जसोजसो मायाले वनमा गहिरो यात्रा गरिरहेकी थिइन्, उनी त्यहाँको रङ्गीन वनस्पति र अदृश्य चराहरूको मधुर गीतमा मोहित भइन्। हावा फूलहरूको सुगन्ध र पातहरूको नरम सरसराहटले भरिएको थियो। घन्टौँको पैदल यात्रापछि उनी नक्सामा देखाइएको झरनामा पुगिन्। त्यहाँ पानी चम्किलो पर्दा जस्तै फिजिँदै तल झरिरहेको थियो र त्यसैको पछाडि उनले लुकेको गुफाको प्रवेशद्वार देखिन्। गहिरो सास लिएर मायाले झरनाको पछाडि कदम राखिन् र गुफामा प्रवेश गरिन्। भित्र हावा शीतल र ओसिलो थियो र पर्खालहरू चम्किलो क्रिस्टलहरूले सजिएका थिए, जसले नरम अलौकिक प्रकाश फैलाइरहेका थिए। उनले नक्साको निर्देशन पछ्याइन्। साँघुरो बाटाहरू पार गर्दै ठूलो कोठामा पुगिन्। कोठाको केन्द्रमा एउटा मञ्चमा सुन्दर ढङ्गले बनाइएको एउटा सन्दुक थियो। मायाले सावधानीपूर्वक सन्दुक खोलिन्। आफ्नो आश्चर्यमा सन्दुकभित्र सुन वा रत्नहरू थिएनन्, बरु बिउहरू, सयौँ साना झलमल्ल बिउहरू जो जीवनले धड्किरहेका थिए। सम्झना उर्लेर आयो, यी साधारण बिउहरू थिएनन्, यी जादुई थिए, जसले गाउँमा अद्वितीय सुन्दरता र समृद्धि ल्याउने बिरुवाहरू हुर्काउन सक्थे। उनले सावधानीपूर्वक बिउहरू सङ्कलन गरिन् र हर्षले भरिएको मनले वनको बाटो फर्किन्। जब माया गाउँ फर्किन्, उनले आफ्नो खोज गाउँलेहरूलाई सुनाइन्। सँगै उनीहरूले गाउँभरि जादुई बिउहरू रोप्न थाले। समयसँगै ती बिउहरू शानदार रुख, फूल र बालीहरूमा परिणत भए, जसले गाउँलाई स्वर्गमा परिणत गर्यो। गाउँलेहरू आनन्दित भए। उनीहरूको जीवन जादुई बिरुवाहरूले सम्पन्न भयो, जसले न केवल जीवन निर्वाह पुर्यायो, तर प्रकृतिको सुन्दरतासँगको गहिरो सम्बन्ध पनि स्थापित गर्यो।